होइन, त्यो ठाउँको ठाउँ त्यो अस्ति भर्खरको नानी त्यो ढल्ने अवस्था थियो, हो कि होइन? त्यो पनि ठाउँकै ठाउँ सन्चो भएर गएको हो नि, हो कि होइन? त्यतिखेर हस्पिटल लगेको त होइन नि त बच्चालाई, हो कि होइन भन्नुहोस् त? जनताकै अगाडि देख्नुभएको। अनि अर्को कुरो फेरि सुन्ने र त्यस्तो 25 लाख खर्च गरेर नि सन्चो नभएको नारी पनि आफै आएर बोल्नुभएको छ। 10 वर्षसम्म बिरामी भएर पनि हस्पिटल नगएर, हस्पिटल गरेर सन्चो नभएर म यसरी सन्चो भयो भन्दै आउनुभएको छ। कलाकारहरू पनि त्यस्तै आउनुभएको छ। के मैले ठगेँ? यो सन्चो हुन् मसित आएर सन्चो भएर तै सन्चो भयो भने होला नि। म कसैको आत्मा र मनमा म पस्न सक्दिनँ। वास्तवमा सन्चै भएर आएका हुन् कि सन्चो नभएर आएका हुन् कि तिनै भक्तहरूलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस्, जनतालाई सोध्नुहोस्। विश्वासले त मन जितेर यत्रो जनता भद्रकालीमा तपाईँहरू जाँदाखेरि किन आउनन्, म जाँदा किन आउँछन् त? एउटा माया र विश्वासले त होला नि। म बुटोल तपस्या प्रदर्शनीको गेट अगाडि 21 दिनको तपस्या गरेको हो कि होइन? अनि त्यहाँ दुईजना मान्छेहरू प्रकट भएर बिलाएको देखेका हुन् कि होइनन् जनताहरूले? त्यहाँ गाडीबाट बाटोबाट प्रकट भएर म त रुखमुनि उडेर गएको जनताले देखेका हुन् कि होइनन्? देखेकै हुन्। त्यसपछि पुलिस प्रशासनले पनि मलाई थुन्न लाँदाखेरि लान्छु भन्दा पनि सकेनन्। त्यस्तो देखि देखि पनि जनताले के मैले ठगेरै खाएको हो भने के मेरो हातखुट्टा भाँचिएका छन्, म लुली छु? होइन भने किन सरकार र जनताहरूले मलाई एक्लो बनाएर यसलाई थ्याच्न र मार्नुपर्छ भने त्यही जय श्री कृष्ण धर्म मान्ने व्यक्तिलाई रुखमा झुन्डाएर मार्थे, त्यस्तै मार्न खोजेका हो तिमी जनताहरूले। यही भन्न चाहन्छु म प्रशासन र
भूत छन् भने भगवान पनि छन्, भगवान छन् भने भूत पनि छन् भन्ने यहाँको भनाइ हो।
छ। किन छैन? किन छैन? आज मैले केही थाहा नभएर मलाई बोक्सी सिकाउँछन् भनेर म लामा झाँक्रीकोमा नगएर आज एक्कासी म रुखमुनिबाट प्रकट भएको होइन। प्रकट भएको त दुनियाँ जनताले देखेको छौ कि आँखा छन् भने छ भन, छैन भने छैन भन। तर तिमीहरूले मैले गरेको डन रास रिस नगर। वास्तवमा भन्यो भने म जनताहरूमा कसैलाई सहयोग गरेको, कुनै दुखीलाई सहयोग गरेको छु, कुनै बिरामी भएर आएकोलाई सन्चो गराएको छु। मलाई संसार विष्णुको भगवान्को हातमा सबै जडीबुटी थियो भने सब जडीबुटी नेपालमा मैले एक एक जडीबुटी सबै रोगको भेटाइसकेँ। तिमी यस्तै गरेर एउटा थप्पर हान्दाखेरि तिमीले मलाई यहाँसम्म काण्ड पुऱ्याउँछ भने मैले त्यो औषधि कसरी दिने? तिमीहरूले त भोलि अन्त बिख पनि खुवाइ भन्न भ्याउँछौ नि। त्यस कारणले विश्वासलाई आऊ, विश्वासमा नआऊ। मलाई पहिलो कुरो भाइरल भन्ने थाहा पनि छैन। भाइरल भनेको के हो? चर्चा त त्यसै मैले कलाकारमा गाउँदै गाएर चाहिँ यिनीहरूमा चर्चा हुन्छ कि यो दुनियाँभरको दुनियाँको गाली खान मलाई यो चर्चा हुनु छ। भाइरल भनेको के हो मलाई थाहै पनि छैन।
भनेपछि के धेरै यहाँ मिडियामा आउन चाहनुहुन्न अबदेखि?
म मिडियामा आउन भन्दा पनि जबरजस्ती आएर लिएर जानुहुन्छ। मलाई के थाहा तपाईँहरूले पो भाइरल बनाउनु आएको कि मैले बनाएको त होइन नि यो त, त्यो भन्न चाहन्छु।
प्रयास मिडिया। यही प्रसङ्गमा सुरक्षाकर्मीको साथमा भन्ने कुरो पनि आइरहेको छ। यहाँलाई नेपाल पुलिसले सुरक्षा दियो, यहाँ सुरक्षाकर्मीको साथमा तपाईँ त्यहाँ जानुभयो भन्ने पनि आरोप छ। यो बारेमा चाहिँ स्पष्ट
होइन, मैले सुरक्षाकर्मीलाई त कसैलाई गार्ड दिनुपर्छ भनेर मैले कसैलाई भनेको पनि छैन, मैले भन्दा पनि भन्दिनँ होइन। तपाईँहरूले त्यस्तो भन्नुहुन्छ भने म के यो नेपालको नारीका छोरी होइन र? म पनि यो नेपालकै छोरी हुँ, मैले पनि सुरक्षा पाउनुपर्छ। तर कसले दियो मैले बोलाएको होइन।
कसरी आउनुभयो?
तर त्यहाँ कसरी आउनु, त्यस्तो भिडहरू थियो त्यहाँ त। अब नजिकै अब भनौँ न काठमाडौँको त एउटा यो त राजधानी हो त नि त। राजधानी हुँदाखेरि कतिखेर कहाँ हुन्छ सिसी क्यामेराले देखेर सायद आउनुभएको होला। पत्र पत्रिकाहरू पनि त्यसरी एक्कासी आएर मलाई सुरक्षा गर्नुभएको छ, पुलिसहरू आएर सुरक्षा गर्नुभएको छ। म अवस्था मेरो पनि ढल्ने अवस्था थियो त्यहाँ एकदम। कसैले कुचेको छ, कसैले कपाल लुछेको छ, मलाई कपाल लुछ्यो भनेर म एउटा दुईवटा ठाउँमा म रिसाएको छु। के म नेपाल आमाको छोरी होइन भने होइन भन, म प्रमाण के छ तिमीहरूले त्यो भन। होइन भने मलाई एउटा कुनै आपत र विपद परेको बेलामा मैले भक्तलाई नबोलाइकन त्यति धेरै भिडमा मेरो कोहीले साडी तान्ने ह, कोहीले कपाल लुच्छे ह, कहिले म ढल्ने अवस्था छ, माला यहाँ मुखबाट ढाकिदिँदाखेरि यो नाकबाट यो मुखबाट सास थुन्ने अवस्था भएर पनि पत्रकारले नै झिकिदिनु भयो त्यो मालाहरू। तिनीहरूले के म नेपाल आमाकी छोरी होइन र? मलाई पनि त अधिकार दायित्व त चाहिन्छ नि। तपाईँहरूले मलाई जतिखेर पनि कसैको सारा छैन, यसलाई जे भने पनि हुन्छ, जस्तो भने पनि हुन्छ भनेर तपाईँहरू के मेरो लागि के गर्न खोज्नुभएको? सुरक्षा गार्ड भनेको के हो? देशको एउटा कुनै आपद विपद कुनै दुःखमा सारा देला भनेर नै यिनी पुलिस आर्मीहरू बनाएको होइन। अनि यिनी पत्रकारहरूले पनि एउटा राम्रो अन्याय अत्याचार राम्रो नराम्रो कुराहरू देश विदेशमा राम्रो सुनोस्, राम्रो सन्देश आओस् भनेर पत्र पत्रिकाहरूले बनाएको होइन र? के भन्दै हुनुहुन्छ तपाईँहरूले? म दर्शन त्यो भद्रकालीमा म दर्शन गर्न जान नपाउने मेरो अधिकार कहाँ कसले खोसेको छ?
कहाँ के छ? मैले त म मन्दिर जान पाउनै पर्छ, म जान्छु। म साउनको 1 गते पनि म त्यहाँ काठमाडौँको कैलाश डाँडाको त्यो चौरमा पनि म एउटा कार्यक्रममा जान्छु। त्यहाँ म पनि एउटा तीज गीत पशुपतिनाथका भगवानहरूलाई पनि देशमा कस्तो भयो के भएछ भनेर म तिनै शब्दहरू जोडेर गरेको छु। पहिला भगवानलाई सुनाएर बल्ल म जनताहरूलाई सुनाउनलाई बल्ल युट्युबमा हाल्छु मैले। त्यो गर्नको लागि म के होस् भने समाजमा राम्रो होस्, समाजमा विकृति नआओस्, समाजमा राम्रो कुराहरू फैलियोस् भनेर भन्दाखेरि के विपरीत गर्नको लागि तपाईँहरूले मलाई केमा मैले के गरेको छु र तपाईँहरूले यसरी मलाई पत्रिकाहरूले पनि पेलेरै बोल्नुहुन्छ, पुलिसहरूले पनि पेलेरै बोल्नुहुन्छ। के म नेपालकी आमाकी छोरी होइन? होइन भने होइन भन्नुहोस् न। त्यसपछि मलाई औलो ठडाएर जनताहरूले यो नेपालकी नारी होइन भनेर भनिदिनुहोस्, अनि मैले बल्ल तपाईँहरूको अगाडि कसरी बोल्नुपर्छ म बोल्छु बल्ल।
जस्तो तपाईँलाई अर्को पनि एउटा आरोप लागेको छ कि कुनै चिजको कुनै उपचार बिरामी जो हुन्छ नि, यो भूत प्रेत लागेको त्यस्तो मान्छेलाई चाहिँ म ठाउँको ठाउँ उपचार गर्छु पनि भन्नुभएको छ भन्ने कुरा पनि अहिले मिडियामा आइरहेछ कि यस्ता कुराहरूले स्थान पाइरहेछन्। यो विषयमा चाहिँ वास्तवमा के हो अलिकति यो पनि जानकारी गराइदिनुहोस् न।
होइन, त्यो ठाउँको ठाउँ त्यो अस्ति भर्खरको नानी त्यो ढल्ने अवस्था थियो, हो कि होइन? त्यो पनि ठाउँकै ठाउँ सन्चो भएर गएको हो नि, हो कि होइन? त्यतिखेर हस्पिटल लगेको त होइन नि त बच्चालाई, हो कि होइन भन्नुहोस् त? जनताकै अगाडि देख्नुभएको। अनि अर्को कुरो फेरि सुन्ने र त्यस्तो 25 लाख खर्च गरेर नि सन्चो नभएको नारी पनि आफै आएर बोल्नुभएको छ। 10 वर्षसम्म बिरामी भएर पनि हस्पिटल नगएर, हस्पिटल गरेर सन्चो नभएर म यसरी सन्चो भयो भन्दै आउनुभएको छ। कलाकारहरू पनि त्यस्तै आउनुभएको छ। के मैले ठगेँ? यो सन्चो हुन् मसित आएर सन्चो भएर तै सन्चो भयो भने होला नि। म कसैको आत्मा र मनमा म पस्न सक्दिनँ। वास्तवमा सन्चै भएर आएका हुन् कि सन्चो नभएर आएका हुन् कि तिनै भक्तहरूलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस्, जनतालाई सोध्नुहोस्। विश्वासले त मन जितेर यत्रो जनता भद्रकालीमा तपाईँहरू जाँदाखेरि किन आउनन्, म जाँदा किन आउँछन् त? एउटा माया र विश्वासले त होला नि। त्यही तपाईँहरू पत्र पत्रिका मिडियाहरूलाई मैले त्यही भन्न चाहन्छु। मैले भने नि मलाई आमा आमा भनेर रुन्छन् भने म हस्पिटल पनि गएर मैले तिनी सन्तानहरूलाई सन्चो बनाएर म एउटा भनौँ न डक्टरले सन्चो नगरेको लामा झाँक्रीले सन्चो गराएको छ, लामा झाँक्रीले नसकेको डक्टरले सन्चो गराएको। तपाईँलाई मैले के प्रमाण दिउँ?
जस्तो तपाईँले डक्टरले सन्चो नबनाएको नि म सन्चो बनाउँछु भन्नुभयो होइन, तपाईँले कस्तो के पद्धतिबाट त्यस्ता बिरामीहरूलाई सन्चो पार्नुहुन्छ? के छ तपाईँसँग त्यस्तो जादु?
म सरकार जनता सबै सामु म बुटोल तपस्या प्रदर्शनीको गेट अगाडि 21 दिनको तपस्या गरेको हो कि होइन? अनि त्यहाँ दुईजना मान्छेहरू प्रकट भएर बिलाएको देखेका हुन् कि होइनन् जनताहरूले? त्यहाँ गाडीबाट बाटोबाट प्रकट भएर म त रुखमुनि उडेर गएको जनताले देखेका हुन् कि होइनन्? देखेकै हुन्। त्यसपछि पुलिस प्रशासनले पनि मलाई थुन्न लाँदाखेरि लान्छु भन्दा पनि सकेनन्। त्यस्तो देखि देखि पनि जनताले के मैले ठगेरै खाएको हो भने के मेरो हातखुट्टा भाँचिएका छन्, म लुली छु होइन भने किन सरकार र जनताहरूले मलाई एक्लो बनाएर यसलाई थ्याच्न र मार्नुपर्छ भने त्यही जय श्री कृष्ण धर्ममा मान्ने व्यक्तिलाई रुखमा झुन्डाएर मार्थे, त्यस्तै मार्न खोजेका हो तिमी जनताहरूले। यही भन्न चाहन्छु म प्रशासन र जनता आम समाजमा त्यही भन्न चाहन्छु। के गर्न खोजेको तिमीहरूले? सत्य त होइन भने किन मलाई त्यहाँ बस्न देऊ? नदीको शिलामाथि 40 दिन ढुङ्गामाथि बस्दाखेरि तिमीहरूले त्यतिखेर खोला नाला बगेर आउँदाखेरि पनि त्यतिखेर किन छोप्न सकेनौ? अहिले आएर तिमीहरूले मसित डाँड रिस डन डाँड गर्ने, तिमीहरूले डन रिस गर्छस् भने झुन्डेर मोर, तर मलाई अत्य नगर, जनताहरूले पनि सरकारले पनि अत्यन्त नगर। मैले पनि देखेकै छु नेपालीहरू जनताहरू एक आपसमा रोइरहेका छन्, पीडा छन्, एक आपसमा सहयोग छैन। यत्तिकै कुरा देख्यो भने त्यहीलाई चर्का चर्की भइरहेको छ। के हो यो? म पनि यही भन्न चाहन्छु मिडियाहरूमा। मैले के भन्छु भने मसँग नआऊ भनेर मैले भनिसकेको छु। मैले आफ्नो ज्यान मृत्युमा सजाएँ। आज जनताको अगाडि म रुँदै कल्लाउँदै भोक भोक पियास एउटा पानी पनि नखाइकन तप गरेको छु। मेरो काण्ड देख्छौ भने मेरा खुट्टाका यिनी चाकल मारेर बस्दा यिनी छाला मरेका छन्। यो पुठोको सब छाला मरेर कालो भइसकेको छ। यसरी चाकल मारेर यसरी ध्यान गरेर बस्दा, यसरी ध्यान गरेर बस्दाखेरि त्यो बखतमा तिमीहरूले सहयोग त के, तिमीले झुन्डाएर मार्न मिल्थ्यो भने र म बोल्न सक्दिनँ भने झुन्डाएर मार्न पनि तयार भयो, तर अनेक गर्न तयार भयो। मैले तपस्या गरेछु कि गरे छैन, वास्तवमा यो दैविक शक्ति हो कि होइन र वास्तवमा यो काण्ड के हो भनेर जनता अब मेन बुझ। त्यसपछि मलाई यो सजाय हो कि अत्य हो कि तिमीहरूले न्याय र अन्याय बुझ, त्यसपछि बल्ल मलाई कारवाही दिने हो कि अथवा जेल नेल गराउने हो कि तिमीले के के गर्न पर्ने हो बल्ल आऊ, म त्यसको बल्ल तिमीहरूमा म अत्याचार यो तपस्या गरेर हिजो 14 वर्ष वनवास राम भगवान पनि एउटा मानवकै रूपबाट गएर भगवान राम बनेका थिए र शिवजीलाई पनि दुनियाँ घृणा गरेका थिए। शिव पनि पछि मानवकै रूपबाट भगवान बनेका हुन्, संसारका भगवान बनेका हुन् भने मैले कहाँबाट के गरेँ? मैले पनि तपस्या गर्दा एउटी नारीले तपस्या गर्छ भने भूत पिरत अनि 21 शब्दी हो भने भन्छौ भने हिजो वैज्ञानिकका अक्षर हुन्, आज तिनी अक्षर ऋषिले लेखेका अक्षर हुन्। कदेखि गे तक तिनी अक्षर नलेखिकन फरक बना वैज्ञानिकले पनि। र अनि 1 देखि 100 तकका अङ्क छ, हिजोका ऋषिहरूले लेखेकै अङ्क हुन्, तिनी पनि फरक बना। त्यसपछि बल्ल आज 21वीं शताब्दीमा तिमीहरूले त्यो सम्झाउँछ भने तिमी सास प्रश्वास पनि यो दैविक शक्ति हो कि होइन ल भन। पत्र पत्रिका मिडियाहरूले पनि भन्नै पर्छ, होइन पनि
भनेपछि माता कुरा काटे भनेपछि भूत छन् भने भगवान् पनि छन्, भगवान् छन् भने भूत पनि छन् भन्ने यहाँको भनाइ हो।
छ। किन छैन? किन छैन? आज मैले केही थाहा नभएर मलाई बोक्सी सिकाउँछन् भनेर म लामा झाँक्रीकोमा नगएर आज 81 म रुखमुनिबाट प्रकट भएको होइन। प्रकट भएको त दुनियाँ जनताले देखेको छौ कि आँखा छन् भने छ भन, छैन भने छैन भन। तर तिमीहरूले मैले गरेको डन रास रिस नगर। वास्तवमा भन्यो भने म जनताहरूमा कसैलाई सहयोग गरेको, कुनै दुखीलाई सहयोग गरेको छु, कुनै बिरामी भएर आएकोलाई सन्चो गराएको छु। मलाई संसार विष्णुको भगवान्को हातमा सबै जडीबुटी थियो भने सब जडीबुटी नेपालमा मैले एक एक जडीबुटी सबै रोगको भेटाइसकेँ। तिमी यस्तै गरेर एउटा थप्पर हान्दाखेरि तिमीले मलाई यहाँसम्म काण्ड पुऱ्याउँछ भने मैले त्यो औषधि कसरी दिने? तिमीहरूले त भोलि अन्त बिख पनि खुवाइ भन्न भ्याउँछौ नि। त्यस कारणले विश्वासलाई आऊ, विश्वासमा नआऊ, तर मलाई यो जनताहरू चाहिँदैन। यस्तो पाप र विरोध गरेर मलाई एउटा फाँसी लाउनसम्म तयार हुन्छ भने तिमीहरूको अगाडि तिमी त्यस्ता भक्त मसित आउनु पर्दैन, मैले गर्दा नि गर्दिनँ। म त्यही भन्न चाहेँ।
यहाँको बुझाइमा के बोक्सी साँच्चैकै छन् हुन्छन् त?
अब बोक्सी होइन भने तिमी पत्र पत्रिका मिडियालाई मैले त्यो भिडियो गरेर मैले बुटोलमा राखेको छ, त्यो तिमीहरूले हेरेर अनि पत्र पत्रिका मिडियामा तिमीहरूले हेर। मैले बोक्सी पनि भन्दिनँ, भगवान् पनि भन्दिनँ, राक्षस पनि भन्दिनँ, कसैलाई केही भन्दिनँ मैले।
जस्तै अन्तिममा छ माता, अब एउटै प्रश्न हजुरलाई, यो सबै गरिरहनु भएको छ नि, के तपाईँ भाइरल हुनको लागि गरिरहनु भयो भन्ने पनि कुराहरू कतै कतै गुनासो पनि छन्। के साँच्चै तपाईँलाई यो भाइरलको मोह, तपाईँ एउटा कलाकार पनि होइन, यो भाइरल बन्ने भन्ने एउटा त्यो जोस जाँगर चलेर तपाईँले यो सबै अभिव्यक्ति दिइरहनु भएको त होइन नि?
मलाई पहिलो कुरो भाइरल भन्ने थाहा पनि छैन। भाइरल भनेको के हो? चर्चा त त्यसै मैले कलाकारमा गाउँदा नाच्दा हिँड्दा दुनियाँसित गाएर चाहिँ यिनीहरूमा चर्चा हुन्छ कि यो दुनियाँभरको दुनियाँको गाली खान मलाई यो चर्चा हुनु छ। भाइरल भनेको के हो मलाई थाहै पनि छैन।
भनेपछि के धेरै यहाँ मिडियामा आउन चाहनुहुन्न अबदेखि?
म मिडियामा आउन भन्दा पनि जबरजस्ती आएर लिएर जानुहुन्छ। मलाई के थाहा, तपाईँहरूले पो भाइरल बनाउनु आएको कि मैले बनाएको त होइन नि यो त, त्यो भन्न चाहन्छु। मैले भने नि भगवान् विष्णुले पनि राक्षसहरूलाई एउटा नाचेर पनि एउटा कुनै कारणले मार्न नसकेर पनि एउटा भगवान् विष्णुले पनि नाचेर कंसहरूलाई मारेका थिए। त्यस्तै चाहिँ यो भगवान्को लीला त मैले यो तपस्या बुटोलबाट गर्दै गर्दै आएँ, बुटोलबाट गर्दै गर्दै काठमाडौँ आएँ, काठमाडौँबाट गर्दै गर्दै साली नदी पनि पुगेँ, साली नदीबाट गुल्मी पनि पुगेँ। म हरेक ठाउँमा गएकै छु होइन। म भगवान् हुँ भनेर पनि भनेकै छैन मैले होइन। म भगवान् हुँ भने भने होइन, म राक्षस हुँ पनि भने होइन, म मानव हुँ पनि भनेको छैन होइन। बुझ्नेले कसरी बुझ्नुहुन्छ, नबुझ्नेले कसरी बुझ्नुहुन्छ मलाई थाहा छैन होइन। म पनि एउटा भनौँ न तपाईँहरूको अगाडि त म एउटा गायिका पनि हो, एउटा म सिलाएर खाने मान्छे पनि हो र तपाईँहरूको अगाडि 81 दैविक शक्ति यसरी प्रकट भएर राक्षसको रूपहरू अंश पर्यो भने मेरो छोराछोरी धरती आमाको रूपले एउटा भनौँ न छोराछोरी बिग्रिन्छ, कुनै ठाउँमा नराम्रो ठाउँमा जान्छ भने त्यो छोराछोरीलाई कहिले पनि आमाले बिग्रोस् भनेर पिट्दिनन्। एक दुई थप्पर पिटेर त्यो सन्तान राम्रो बढ्छ भने भोलि पढे त्यही थप्पर एक थप्परलाई अमूल्य सोध्छ भने भोलि गएर त्यो मानव संसारले पुज्ने मान्ने पनि एउटा देशको कर्णधार बन्छ। त्यही आमाले एक थप्पर हानेको कुरालाई तपाईँहरूले विष बनाएर लिएर आउनुहुन्छ भने तपाईँ कहिले पनि मान्छे बन्नुहुन्न। तपाईँहरू के हो भने एउटा राक्षसको अंश हो तपाईँ। त्यस कारणले गर्दा तपाईँहरूले त्यसो भन्ने हो। मैले पनि त पिट्ने भए त त्यहाँ कति भक्त आउनुभएको थियो, सबैलाई पिट्दै हिँड्थेँ होला, पुलिस आर्मीहरूलाई पिट्थेँ होला, त्यो बच्चालाई पिट्न आवश्यकता त थिएन नि त मलाई पनि।
भनेपछि यहाँले दैविक शक्तिको जुन आयो तपाईँलाई, तपाईँ आफूलाई थाहा भएन कि मैले कति पिटेँ, के गरेँ, कसरी उसलाई निको पारेँ, उनी कसरी ठाउँमा आइन् भन्ने कुरो यहाँलाई पनि थाहा भएन कि?
होइन, मलाई शक्ति आएर उसलाई एक्कासी त्यस्तो अवस्था देख्दाखेरि सायद यस्तो बिचमा पड्किने र एकै चिजले लान लाग्छ भने त्यस्तो देख्यो भने मैले पिटेरै जान्छ होइन। त्यस्तो दुनियाँ मेरा छोरछोरीहरू पनि मृत्युबाट बचेका पनि छोराछोरी छन् होइन। तिनी मैले दिनभन्दा छोराछोरीले नै दिन्छन् होइन। भोलि आएर काण्डहरू पर्ला, नराम्रो होला। जनताहरूले अहिले पनि टिभीमा, अनेक ठाउँमा, फेसबुकमा, पत्रपत्रिकामा हरेक ठाउँमा हाल्नुभएको छ होइन। तर मैले पिटे अनुसारले अस्तिना पनि गौशाला चोकमा पनि म एउटा 3 दिन पिट्दाखेरि 3 दिनसम्म पिटाइ लडाइँ पऱ्यो। त्यतिखेर पनि त्यो बच्चा राम्रो भइन् क्या, तिनी कलाकारै हुन्, कल्पना गुरुङलाई पनि मैले सन्चो बनाएकै हो होइन। तर भगवान्ले एक्कासी आएर पिट्नेमा यस्तो दैविक शक्तिमा जुदाजुद हुन्छ होइन। त्यतिखेर मेरो भद्रकालीमा जुदा भएछ होइन। त्यत्रो जुध्ने भए त अरूसित पनि त जुध्थ्यो होला नि।
भनेपछि तपाईँको शक्ति र जुन व्यक्तिलाई चढेको चाहिँ त्यो कुनै छाया भनौँ शक्ति भनौँ त्यो जुधे पछाडि अलिकति त्यो हात हालाल जस्तो भएको हो भन्ने कुरा भन्नु।
हजुर, हात हाल हाल जस्तो त्यस्तो भएको त्यो समाजमा नदेखिँदाखेरि नराम्रो हो। तर त्यो नानी हल्लिने र पिट्ने उसो गरेर हल्लिने लल्ला लुलु भएर त्यहाँ पल्टिन लाग्दाखेरि पनि लाने भई जनताकै अगाडि लैजा। तर यसरी बिचरा यो मानवको शरीर भएर मानवको शरीरमा चढेर यस्तो नगर भनेर मैले भनेको थिएँ। एकछिनपछि मैले छोड्छु भनेर हात जोडेपछि सन्चो भएरै गएकी हुन्। त्यतिखेर मलाई किन तपाईँहरूले त्यतिखेर देख्नु भएन? अहिले त्यो कुरालाई अहिले तपाईँले बजारमा ठुलो ठुलो काण्ड लिएर आउन खोज्नुपर्छ। तिनी कहाँकी बच्चा हो, कहाँ की हुन् मलाई थाहा पनि छैन कि, थाहा पनि छैन। मैले नराम्रो गरेको पनि छैन, नराम्रो होस् पनि भनेको छैन। मैले भने नि कसैका सन्तानहरूलाई पनि राम्रो हुन्छ भने म भलो गर्न चाहने हो। मैले जताकतै मैले भलो देख्न चाहन्छु, नराम्रो गर्न चाहन्न। म त्यही भन्छु भक्तहरूलाई।
जस्तो उहाँ भक्तले पनि जस्तो तपाईँलाई भन्नुभएको थियो यस्तो भयो उस्तो भयो, पछि तपाईँलाई निको भएर गइसकेपछि तपाईँलाई हात पनि जोड्नुभयो, तर यो कुरामा अलिकति नेगेटिभ प्रभाव चाहिँ के कारणले पर्यो? जस्तो अघिको प्रश्नमै के तपाईँहरूको यो उपचार विधि यस्तै हो कि अथवा यहाँले किन त्यस्तो भयो हुन पुग्यो त यो बारेमा थोरै स्पष्ट पार्नु।
होइन, त्यतिखेर मैले भने नि उनको शक्ति र मेरो शक्ति जुधेको हो। तर हामी लडेर तिनलाई पिट्न खोजेर त्यसलाई एउटा एकल महिला दुब्लो देखेर मैले पिटेको पनि होइन होइन। तिनको शक्ति पनि जुधो, मेरो शक्ति पनि जुधो होइन। जुधेर अनि त्यसपछि मानवको शक्तिमा आएर यस्तो शक्ति किन जुध्न आइस, यसरी निस्के, यसलाई नराम्रो नगर, मानवको रूपबाट यस्तो कष्ट दिनु हुँदैन, यो बच्चा यस्तो पढ्ने विद्यार्थीलाई यस्तो गरेर अकालमा किन मार्न खोज्छस्, यस्तो चिजहरू गर्नु हुँदैन, निस्के भनेर मैले हानेपछि म अब निस्किन्छु, यसको शरीरबाट म त्यस्तो प्रवेश गर्दिनँ भनेर हातै जोडेर सबैको अगाडि सन्चो भएर गएकी हुन्। तिनलाई मैले पिटेर रगत आएको छ कि तिनको चोटपटक लागेको छ कि त्यो पनि त देखेर भन्नु पऱ्यो नि त। जनताले त्यसै हावा कुरामा ल्याएर अनि त्यसपछि पत्रिका छापिदिने, मिडिया छापिदिने, टिभीहरूमा छापिदिने, अनेक गरेर एउटा कसैलाई पनि गाली गर्नु हुँदैन। मलाई त्यस्तो विश्वासै लाग्दैन भने तपाईँहरूलाई मैले भनाइरहेको छु, पत्र पत्रिका मिडियादेखि एउटा कारवाही अनेक ठाउँमा पनि मैले भनिसकेको छु, जनता अगाडि पनि। तिमीलाई विश्वास लाग्दैन भने छोराछोरी नआऊ, म यस्तो काममा म अघि बढ्दा नि बढ्दिनँ, भगवान्ले यसरी लिएर आउनुभयो, अकस्मातबाट यसरी लिएर आउनुभएको छ, म तिमीहरूसित लड्न पनि आएको होइन। मलाई के छ, म जिन्दगीबाट म मृत्युबाट नै मृत्युमा सजेर हिँडिसकेँ, मलाई केही चाहिँदैन, म केही पनि लिन्न भनेर मैले भनिसकेपछि तपाईँहरूले पटक पटक मलाई गाली गर्नुहुन्छ, पटक पटक थाना चौकी लान खोज्नुहुन्छ, पटक पटक जनताहरू खनिन खोज्नुहुन्छ। मेरो के दोष छ? त्यस्तो तिमीहरूलाई विश्वास लाग्दैन भने मेरो नजिकै नपरेकै बेस मान्छु मैले।
धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।